उमेश पौडेलजी, ल भन्नुहोस् त, तपाईँले हरि ढकाललाई पनि भेट्नुभयो तपाईँ नोक्सानीमा परेपछि?
मैले नोक्सानीमा परेपछि मलाई अब कहाँ जाउँ, के गरौँ, कसो गरौँ भन्ने भयो। अनि त्यसपछि आएर मैले हरि ढकाल का भिडियोहरू मैले हेरेको थिएँ, उहाँको अन्तर्वार्ताहरू, उहाँ चाहिँ आमरण अनसन बसेकादेखि लिएर ती भिडियोहरू हेरेपछि अनि उहाँसँग समन्वय गरेँ। अनि सर भेट्न पाए हुन्थ्यो भने अनि उहाँले चाहिँ पेप्सी कोला बोलाउनु भयो। अनि त्यहाँ गएर भेटेँ। भेटे पछाडि उहाँको सकल देखेपछि, उहाँलाई नजिकबाट देखेपछि उहाँले सम्झाउनु भयो, के के किनेको छस् भनेर भन्नुभयो। मैले यो किनेको छु, खोइ पोर्टफोलियो देखा भन्नुभयो, देखाएँ। अनि गाली गर्नुभयो, के किनेको त यो, कस्तो किनेको, के किनेको, कहाँ किनेको, अलि राम्रा कम्पनी,
तपाईँको त अलिकति माथि भिडियो अलिकति पछाडि सर्न। हजुर,
अलिकति राम्रा कम्पनी किनेको भए पनि त राम्रो हुन्थ्यो नि त, कि कस्ता कम्पनी किनेको अब थाहै भएन दाजु, के गर्नु, यस्तो यस्तो भयो भने रुन आएछ त म त रुएँ, त्यो आँसु नै खसेछ। अनि मलाई भावुक नबना, मलाई भावुक नबना भन्नुभयो। अब भनेर के गर्नु, आँसु खसिहाल्यो, अब आफ्नो भएको सम्पत्ति सबै गयो। त्यति बेला त मलाई रातमा निन्द्रा पनि लाग्दैन थियो, दिनमा भोक पनि नलागे जस्तो, रातमा निन्द्रा पनि नलागे जस्तो, सडकमा चिच्याउँदै हिँडौँ कि के गरौँ भने जस्तो, भएको सबै पैसा सकिहाल्यो, जागिर पनि छोडेर आइहाल्यो। मलाई त के गरौँ, कसो गरौँ, कहाँ जाउँ, कसलाई सुनाउँ, के गरौँ भने जस्तो भयो। अनि नाम खुलाउन चाहिनँ, एकजना पुराना लगानीकर्तालाई भेटेँ र उहाँलाई मेरो समस्या सुनाएँ। अनि उहाँले त त्यति बेला मलाई के भन्नु भने ल ठिकै छ, अब म के सक्ने गरौँला भन्ने जस्तो गर्नुभयो। पछि उहाँको सर्कलमा के भन्नुभएको छ भने त्यो उमेश पौडेल भन्ने एकदम बुद्धि नभएको मान्छे रहेछ, त्यसलाई कसैले नि सहयोग नगर भन्नुभएछ। अनि त्यो कुरा चाहिँ मैले अरू अरू मान्छे मार्फत एकजनाबाट मात्र होइन, तिन चारजनाबाट सुने। सुनेपछि मलाई के लाग्यो भनेदेखि साह्रै दुःख लाग्यो, हो म बुद्धि नभएकै मान्छे हो, तर उहाँले के पनि सोच्नु पर्थ्यो भने म जस्तो बुद्धि नभएका मान्छे यदि थिएनौँ भने उहाँको सेयर कसरी बिक्री हुन्थ्यो, त्यो कुरा पनि उहाँले विचार गर्नु पर्थ्यो होइन। अनि त्यो कारणले गर्दाखेरि अनि त्यो उहाँले त्यसो भनेपछि मेरो चेत के खुल्यो भने ओहो यो त सिक्नुपर्छ, म बुद्धि नभएको मान्छे त हो, म बुद्धि नभएकै मान्छे हो, ठिक भन्नु उहाँले, तर मैले अब यसरी बसेर हुँदैन, म सिक्नुपर्छ भनेर त्यहाँबाट चाहिँ अहोरात्र खटेँ। मैले राति पनि जति बेला पनि ती सेयर सम्बन्धी टेक्निकल एनालाइसिसका भिडियोहरू अनि हाम्रो टेक्निकल एनालाइसिस सन्दीप कुमार चौधरीसँग पनि क्लास लिएँ। त्यसपछि आएर अजय सिंह थापासँग पनि क्लास लिएँ, अनि अनलाइनमा क्लासहरू लिएँ अरू पनि एउटा दुइटा, अनि यो इन्डियातिरका चाहिँ एउटा दुइटा भिडियो हेरेँ। उहाँको बजार र हाम्रो बजार बिल्कुलै फरक पर्यो, त्यो मिलेन।
धेरै फरक छ।
अनि मैले चाहिँ अनि युट्युबमा आउने हाम्रो रामहरि नेपालका चाहिँ भिडियोहरू हेर्छु, अनि त्यसपछि आएर विनय केसीका हेर्छु, त्यसपछि आएर विपिन कणेलका हेर्छु। अहिले विपिन कणेलले सिकिन्छ भन्ने सिकाउनु भएको छ, गर्दै हुनुहुन्छ। उहाँका भिडियोहरू नेपाली बजारको लागि ठिक ठिकै जस्तो लाग्यो मलाई, राम्रो राम्रा नै जस्तो लाग्यो मलाई। उहाँले नेपालकै बजारलाई टार्गेट गरेर बनाउँदै हुनुहुन्छ, त्यो भिडियोहरू बनाएर चाहिँ पोस्ट गर्दै हुनुहुन्छ। मलाई कता कता यी बजार नेपालकै बजारमा मिल्ने गरी, नेपालकै चार्ट प्याटर्नसँग मिल्ने गरी अथवा नेपालकै बजारलाई मेल खाने गरी बनाउँदै हुनुहुन्छ जस्तो लाग्छ। अनि धेरै धेरै ल के अरे टेक्निकल एनालाइसिसमा पनि त्यति अरू जस्तो जान्ने नभए पनि पहिलाभन्दा अलिकति केही सुधार भयो कि भन्ने जस्तो मलाई लागिराखेको छ। अहिले पछिल्लो समय केही न केही जाने जस्तो बुझे जस्तो लागिरहेको छ।
सरी।
बुझ्न त यो असम्भव छ, धेरै महासागर रहेछ यो त, धेरै कुराहरू बुझ्नुपर्ने रहेछ। अब यहाँ चाहिँ राजनीति बुझ्नुपर्ने रहेछ, अर्थतन्त्र बुझ्नुपर्ने रहेछ, वर्ल्डको राजनीति बुझ्नुपर्ने रहेछ, अनि विश्वकै अर्थतन्त्र बुझ्नुपर्ने रहेछ। धेरै कुराहरू बुझेर मात्रै लगानी गर्नुपर्ने रहेछ। तर अब जे होस् सिक्दैछु सर, अहिले अब जे होस् पाइला चाल्दैछु, हारेको छैन। म अरू डुबे, मेरो चाहिँ टाउकोबाटै टाउको नै डुबेको हो, अथवा चाहिँ टाउकोबाट कम्मरसम्म डुबेको, अरूको चाहिँ तल खुट्टाबाट डुबे होला, म चाहिँ टाउको डुबेर कम्मरसम्मै डुबेको छु, खुट्टा मात्र माथि छ मेरो। त्यो अवस्थामा छु म चाहिँ।
होइन, घरमा नि अघि तनाव भएको कुरा भन्दै हुनुहुन्थ्यो, सेयरको कुरा सुन्नै मन नलाग्ने तपाईँलाई पनि अनि म्याडमलाई पनि भन्नुहुन्थ्यो, सेयरको शब्द नि सुन्न मन नलाग्ने।
पहिला चाहिँ मलाई त्यस्तो हुन्थ्यो 2-4 दिन चाहिँ, अनि पछि हरि ढकालले सम्झाउनु भयो, मार्केटलाई वाच गरिराख, हेरिराख, मार्केट के हुन्छ कसो हुन्छ हेर, मार्केटलाई नछोड, मार्केटलाई 11देखि 3 बजीसम्म हेर्नै नभए पनि दिनमा एकचोटि चार्ट खोलेर हेर्ने गर, यस्तो गऱ्यो भनेदेखि अब के हुँदो रहेछ कस्तो हुँदो रहेछ भन्ने कुरा थाहा हुन्छ भन्नुभयो। अनि त्योभन्दा पछाडि अब विष्णु सुवेदी भन्ने पुरानो लगानीकर्ता, उहाँसँग पनि समन्वय भयो, उहाँसँग पनि कुरा भयो। अनि काकासँग पनि बेला बेला जान्छु, यसो के छ काका के गर्ने भनेर सोध्छु। अनि त्यसपछि आएर चाहिँ पुराना लगानीकर्ताहरू सुभाष चन्द्र भट्टराईहरूसँग पनि अलिक कहिलेकाहीँ उहाँ काठमाडौँ आए बेला भेटघाट हुन्छ। अनि हाम्रा अम्बिका प्रसाद पौडेल सरसँग पनि कुराकानी गर्छु कहिलेकाहीँ। पुराना पुराना लगानीकर्ताहरूसँग, छोटेलाल रौनियार सरसँग पनि अब फोनमा कुरा हुन्छ कहिलेकाहीँ। पुराना पुराना अग्रजहरूसँग यसो समन्वय गर्दैछु, हारेको छैन। जे होस् आउँदो समयमा सायद राम्रै हुन्छ कि भन्ने आशा छ सर।
अब त लगानी अब गरेपछि त्यो त अब कि नोक्सान हुन्छ कि नाफा हुन्छ, अब दुईटा मध्ये एउटा हुन्छ, त्यो परिणाम त स्वीकार्नै पर्यो। अब तनाव लिएर त त्यसको केही हुँदैन। तर पनि अब अहिले चाहिँ अनि सरकारी निकायहरूले गरेर अहिले एउटा इन्भेस्टर एउटा को रूपमा चाहिँ तपाईँलाई अहिले सेयर बजार किन घटे जस्तो लाग्छ त? घटिराखेको किन घटिराखेको जस्तो देख्नुहुन्छ?
यो सेयर बजार घट्नुको मुख्य कारण चाहिँ नेपाल राष्ट्र बैङ्कले 4-12 को नीति लगानी के अरे लागू गर्यो। त्यो 4-12 को नीतिले गर्दाखेरि 4 करोड र 12 करोडभन्दा बढी लोन चाहिँ छ भने त्यो सबै बेच्नु पर्यो अथवा सेटल गर्नु पर्यो भनेर उसले जारी गरेपछि ठुला लगानीकर्ताहरूले त अब सेयर बेच्न बाध्य हुनुभयो। अनि फेरि के भइदियो भनेदेखि 4 करोड र 12 करोड लिन पाउने भनेपछि हामी म जस्ता अथवा मभन्दा अलि मध्यम खालका लगानीकर्ताहरूले लोन लिन थाल्नुभयो सायद। अनि त्यो लिन थाल्नु भएपछि उहाँहरू पनि फस्नुभयो, ठुला उम्किनु भयो, साना हामी जस्ता फसियो। मेरो विचारमा त्यही नै लाग्छ सर।
भनेपछि अब बजार बढ्नको लागि बजार सुधार हुन चाहिँ के हुनुपर्छ भन्ने लाग्छ त तपाईँलाई?
अब बजार सुधार हुनलाई 15-20 करोडको यो सीमा खारेज हुनुपर्छ। अनि सेयरमा लगाएको रिस्क वेटेड 125लाई 100 गरिदिनुपर्छ। त्यसपछि आएर बैङ्कलाई ट्रेड गर्न खुल्ला गरिदिनुपर्छ। र यो जुन यो अप्सन मार्केट, यो सर्ट सेल, यो पनि यो आयो भने पनि बजार अलिकति सुधार हुन्छ होला जस्तो मलाई लाग्छ सर।
त्यही त। अनि तपाईँ जस्तो नयाँ मान्छेहरू चाहिँ कति बजारमा कतिको छ, तपाईँले कति भेट्नु भएको छ?
धेरै नै हुनुहुन्छ। अब यही भक्तपुर एरियामै पनि विद्यार्थी भाइ बहिनीहरू धेरै हुनुहुन्छ। यहाँ पसलका मान्छेहरू, पुराना मान्छेहरू पनि अथवा भनौँ न एजेड मान्छेहरू पनि भर्खर भर्खर लाग्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। तर कतिपय मान्छेहरूलाई चाहिँ अब सेयर किन्नुहोस् न भन्दाखेरि हेट कहाँ सेयर किन्छन्, यस्तो घटाए बेला सेयर किन्छन् भन्नुहुन्छ। अनि कतिपय मान्छेहरूलाई चाहिँ अब त्यति भए विषय, यो विषय चासोको विषय भएन। तर मलाई चाहिँ एकदम चासोको विषय छ। यति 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 गरेर यति डुब्दाखेरि पनि मलाई किन चासोको विषय छ भने मैले जति लगानी फसाएँ अथवा मैले जति लगानी मेरो लस भयो, त्यो लस भनेको एउटा दुर्घटना थियो, मेरो अर्को जीवनको सुरुवात थियो। किन अर्को जीवनको सुरुवात थियो भने मैले अब बाँचुन्जेलसम्म अथवा म मेरो हात लागुन्जेलसम्म मैले एउटा मोबाइल अथवा एउटा ल्यापटप लिएर मैले यो मार्केटमा ट्रेड गरेर खान सक्ने अवस्था मैले लगभग लगभग बनाएँ, त्यो अवस्था भएको छ मेरो। र मेरा छोरा नातिहरूले पनि यो मार्केट, सेयर मार्केट, त्यसपछि आएर चाहिँ अर्थतन्त्रको विषय बुझ्ने भए भनौँ न। अब अहिले मैले कमाएको छैन र उनीहरूले मलाई वास्ता गर्दैनन् अथवा यसले भनेको ठिक होइन भन्ने छ। किनकि अब मेरो श्रीमतीले पनि होइन यसले त कहाँ हुन्छ, यस्तो सेयरबाट अहिलेसम्म कमाएकै छैन कसैले भन्ने छ। किन छ भन्दाखेरि मेरो आफन्तहरू कोही पनि सेयर मार्केटमा समावेश हुनुहुन्न। एक दुईजना मान्छेहरू, एक दुईजना आफन्तहरू ब्याङ्किङ क्षेत्रमा हुनुहुन्छ, उहाँहरूलाई पनि सेकेन्डरी मार्केटको बारेमा त्यति थाहा छैन, प्राइमरी मार्केट मात्रै थाहा छ उहाँहरूलाई। त्यो कारणले गर्दाखेरि सेयर मार्केटबाट कमाइन्छ भन्ने मेरो परिवारलाई थाहा छैन। अब यदि मलाई भाग्यले साथ दियो अथवा समयले साथ दियो अथवा मैले अलिकति सिक्न चाहेँ, सिक्न जानेको रहेछु भने, आउँदो समयमा कमाएछु भने त्यसपछि का दिनहरू सुनौला नै रहलान् जस्तो मलाई लाग्छ सर।
त्यही त, अहिलेको बजार अब समग्र नयाँ लगानीकर्ता अब फस्ने चाहिँ बढेको बेलामा चाहिँ नयाँ लगानीकर्ताहरू जुन जहिले पनि नयाँ लगानीकर्ताहरू हुन्छन्, पुराना लगानीकर्ताहरूले चाहिँ त्यो चरण जस्तो अब 1175बाट 292 इन्डेक्स आउँदाखेरि घाटा बेहोरेकाहरूले अहिले 3200 पुग्दाखेरि उनीहरूले राम्रो नाफा निकाले र पुराना लगानीकर्ताहरूले त्यो बेला घाटा बेहोरेका थिए भने अहिले इन्डेक्स 3200 पुग्दाखेरि राम्रो नाफा निकालेर बसे। अब तपाईँहरू अब 3200 इन्डेक्स पुगेको बेलामा अथवा यो अहिले पछिल्लो चरणको बुलिसको बेलामा प्रवेश गर्नुभयो र अब कन्ट्रोल बजार चाहिँ बढ्न नदिने नीतिहरू आए, बजारमा कर्जा नीति कन्ट्रोल भए र अहिले अब तपाईँहरू पस्नुभयो। अब त्यस्तै गरी अब तपाईँहरूले अर्को बुलमा तपाईँहरूले कमाउनुहुन्छ, अनि त्यस्तै फेरि अर्को नयाँ लगानीकर्ताहरू त्यो त अर्को बुलमा आएर पस्छ। त्यसरी नै त्यो चाहिँ अब भनौँ कस्तो हुँदो रहेछ सेयर बजारमा भने चाहिँ त्यो नगुमाइकन नकमाउने, त्यो तपाईँले नगुमाइकन त्यो बजारलाई तपाईँले सिरियसली अध्ययन नगर्ने, बजारको नेचर नबुझ्ने, नकमाउने के नगुमाई कमाउँदैन सेयर बजारमा भन्छन् धेरैले। अब त्यो चाहिँ अब कसै कसैले त नगुमाई पनि कमाउँछन्, तर धेरै जसोले चाहिँ नगुमाइकन कमाउँदैन सेयर बजारमा भन्ने लाग्छ मलाई पनि। अब तपाईँले पनि गुमाउनु भएको छ र अब कमाउनुहुन्छ भन्ने एउटा विश्वास पाल्नु भएको छ, त्यही नै होला। र अन्त्यमा अब यो कुराकानीको अन्त्यमा सेयर बजार, नयाँ लगानीकर्ता अथवा तपाईँको परिवार, तपाईँको कुरा केही भन्न चाहनुहुन्छ?
अब यो मार्केटमा हजुरले अघि जोड्नुभयो पुराना उम्किने नयाँ फस्ने, यो हो। तर कतिपय नयाँ लगानीकर्ताहरू पनि धेरै बाठा छन्, धेरै बाठा भनेको मतलब अध्ययनशील छन् र उनीहरूले अध्ययन गरेर हरेक कुराहरू चाहिँ सिकेर लगानी गर्यो भने यहाँ फसिँदैन, यहाँबाट कमाइ छ नि राम्रो नाफा कमाइन्छ। यो क्षेत्र त्यस्तो क्षेत्र हो कि यो नेपालमा चाहिँ यति धेरै, यति छोटो समयमा यति धेरै रिटर्न दिने कुनै पनि सेक्टर मैले भेटिनँ। मैले हरेक कुरा खोजेँ, अध्ययन गरेँ, हरेक कुराहरू चाहिँ मैले अध्ययन गर्दाखेरि बुझ्दाखेरि सोचेर बुझेर लगानी गर्दाखेरि छोटो समयमा यति धेरै लगानी, यति धेरै चाहिँ रिटर्न दिने कुनै पनि सेक्टर मैले देखिनँ, भेटिनँ। त्यो कारणले गर्दाखेरि म यही सेक्टरमै जमेर लागेर घुँडा धसेरै लागिरहेको छु सर।
हस्, आजको कुराकानीका लागि उमेश पौडेलजी म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँ लगानीमा सफल हुनुहोस् र नाफा अहिले नोक्सान भए पनि भविष्यमा लगानी गर्नेले नाफा कमाउने सम्भावना धेरै हुन्छ। जसरी जोखिमको सम्भावना जति हुन्छ, नाफा कमाउने सम्भावना पनि सेयर बजारमा त्यति नै हुन्छ भने दुवैतर्फ हेर्नुपर्ने हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। नाफा कमाउने सम्भावना छ भनेर मात्रै नि सोच्नु भएन, घाटा लाग्ने जोखिम मात्रै छ भनेर नि सोच्नु भएन। त्यो दुवै अवस्था बराबर हुन्छ, त्यहाँ कमाउने सम्भावना पनि त्यत्तिकै हुन्छ र गुमाउने सम्भावना पनि त्यत्तिकै हुन्छ। म यो कुराकानीका लागि तपाईँलाई फेरि पनि धन्यवाद दिँदै म उमेश पौडेलजीलाई धन्यवाद दिन्छु र यो भिडियो म अन्त्य गर्न चाहन्छु। म नारायण सापकोटा, नमस्ते।